रामेन चाउचाउ र खाना मिक्स गरेर यस्तो दामी रामेन फ्राइड राइस बन्छ नि। यदि तपाईँहरूले ट्राई गर्नुभएको छैन भने you guys have to try this recipe है। यस्तो दामी बन्छ नि। सुरुमा चाहिँ मैले 2 पिएमको रामेन युज गरेँ, जुन रामेन युज गर्दा पनि हुन्छ। अनि यसमा आउने यो सिजनिङ पनि हालिदिने र तातो उम्लेको भकभक उम्लेको पानी हालेर यसलाई 5-7 मिनटलाई छोडिदिने। त्यसपछि चाहिँ यो नुडल्स पाकिसक्छ क्या हल्का। अनि त्यसपछि प्यानमा थोरै तेल एड गरिदिने, थोरै लसुन फुराए, मसिनो गरेर काटेको प्याज पनि एड गरिदिएँ एउटा। र यो प्याजलाई हल्का ब्राउन भइसकेपछि एउटा अन्डा पनि एड गरिदिने। तपाईँहरूलाई मिट अथवा ससेसहरू एड गर्नु मन छ भने त्यो पनि युज गर्दा हुन्छ। अब अन्डा पाकिसकेपछि यो नुडल्स चाहिँ यसैमा एड गरिदिने, मिडियम हिटमा गर्ने होल प्रोसेस चाहिँ। अनि तपाईँहरूलाई कतिको राइस खानु मनपर्छ त्यही अनुसार पाकेको राइस पनि एड गरिदिने र मजाले चलाइदिने। अब चाहिँ यो नुडल्समा आउने मसला र यो सस जुन हुन्छ नि स्पाइसी सस, त्यो पनि एड गरिदिने र मजाले चलाइदिने। नुन नपुगे जस्तो लाग्यो भने चाहिँ थोरै एड गर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै एड गरेँ र थोरै धनियाँ पनि एड गरेँ। अब चाहिँ यसलाई मिडियम हिटमा 2-3 मिनट मजाले फ्राई गरिदिने है। यस्तो दामी बन्छ नि यो। तपाईँहरूले अहिलेसम्म ट्राई गर्नुभएको छैन भने एकचोटि ट्राई गर्नुहोस् त, यो तपाईँहरूको पनि फेभरेट नै रेसिपी हुन्छ क्या। यो बनाउनु पनि सजिलो छ, धेरै इन्ग्रिडियन्ट्सहरू पनि लाग्दैन। ल अब यो रेसिपी तपाईँहरूले पनि ट्राई गर्नुहोला र फलो फर मोर रेसिपिज।